हस्तकला व्यापार मेला तथा 15औं हस्तकला प्रतियोगिता काठमाडौँमा सुरु। मेलामा 10 करोड भन्दा बढीको कारोबार हुने अनुमान। प्रधानमन्त्री ओलीको स्वास्थ्यमा क्रमिक सुधार, खाना खान सक्ने र सामान्य हिँडडुल गर्न सक्ने चिकित्सक सायमीको भनाई। र नेप्से परिसुचकमा बुधबार सामान्य सुधार देखिए पनि बिहिबार पुनः ओरालो लाग्यो। 4.76 अंकले घट्दा परिसूचक 1112.79 बिन्दुमा झर्यो।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। काठमाडौँको भ्रिकुटी मण्डपमा 17औं हस्तकला व्यापार मेला तथा 15औं हस्तकला प्रतियोगिता सुरु भएको छ। नेपाल हस्तकला महासंघको आयोजनामा सुरु भएको नेपाली हस्तकलाको बजार प्रवर्धन गर्ने उद्देश्यसहित मेलाको आयोजना गरेको हो। महासंघका निवर्तमान अध्यक्ष तथा मेला संयोजक धर्मराज शाक्यले बिहिबारदेखि सुरु भएको मेलामा नेपाली र विदेशी हस्तकलासँग सम्बन्धित व्यवसायीहरूको सहभागिता रहेको बताउनु भएको छ। मेलामा धातुकला, सुनचाँदी, सुती तथा ढाकाका सामान, पस्मिना, छालाजन्य उत्पादन र बाँसबाट बनेका सामानहरू राखिएको संयोजक शाक्यले बताउनु भएको छ।
प्याभिलियन स्थल सङ्ख्या तथा प्रतिनिधित्व। मेलामा 60वटा प्याभिलियन सहित करिब 200वटा स्टल रहने छन्। मेलामा विदेशी प्रदर्शनीकर्तामा भारत, श्रीलङ्का, बङ्गलादेश आदि अन्तर्राष्ट्रिय क्षेत्रका व्यापारीहरूको लगभग 20वटा स्टल रहेका छन्। मेलामा रहने प्याभिलियनहरू मध्येबाट उत्कृष्ट हुने एक प्याभिलियनलाई रु 1 लाख र उत्कृष्ट एक स्टललाई रु 25,000 नगद पुरस्कार र प्रमाणपत्रको पनि व्यवस्था गरिएको छ। मेलामा प्याभिलियन मार्फत नेपाल हातेकागज सङ्घ, स्वच्छ व्यवसायी समूह नेपाल, सभा नेपाल, उनी फेल्ट उत्पादक तथा निर्यातक सङ्घ आदिको सहभागिता रहनेछ भने विभिन्न स्थलमा धातुकला, सुन चाँदी, सुती एवं ढाकाका सामान, पस्मिना, छालाजन्य सामान, प्राकृतिक रेशा र बाँसका सामानहरू लगायत राखिएका छन्। मेलाका आकर्षकहरूमा एकै छातामुनि हस्तकलाको बृहत प्रदर्शनी तथा बिक्री वितरण, 15औं हस्तकला प्रतियोगिता, उत्कृष्ट स्टल तथा प्याभिलियन प्रतियोगिता, परम्परागत तथा नवोदित हस्तकलाको जीवन्त सिप प्रदर्शनी, हस्तकलाका सामग्रीको आगामी वर्ष 2020 र 21को लागि ट्रेन्ड डिस्प्ले, मेलामा प्रदर्शित हुने हस्तकलाका वस्तुमध्येबाट उत्कृष्ट वस्तु प्रतियोगिता, मेला मार्फत अमूर्त सांस्कृतिक सम्पदाको उजागर गर्ने, B2B, buyer to buyer बैठक र सेमिनार, छाला जुत्ता लगायत नेपाली उत्पादनहरूको डोममा विशेष प्रदर्शनी गरिएको छ।
मेलामा 7वटा प्याभिलियन सहित करिब 200 स्टल रहेका छन्। त्यस्तै भारत, श्रीलङ्का, बङ्गलादेश लगायतका मुलुकका व्यापारीहरूको 20वटा स्टल रहेका छन्। मेला अवलोकन गर्नेलाई 50 रुपैयाँ प्रवेश शुल्क निर्धारण गरेको छ भने ज्येष्ठ नागरिक तथा फरक क्षमता भएकालाई निशुल्क प्रवेशको व्यवस्था गरेको छ। मेलामा 20,000 आगन्तुकका लागि प्रवेश निशुल्क गरिएको छ भने झन्डै 1 लाख अवलोकनकर्ताले अवलोकन गर्ने जनाएको छ। मेलामा 10 करोड भन्दा बढीको कारोबार हुने महासंघको अनुमान छ। मेलामा हस्तकलाका कलाकार तथा कालीगढहरूबीच प्रतिस्पर्धा गराई उत्कृष्ट हुनेलाई पुरस्कृत गर्ने व्यवस्था गरिएको छ। प्रतिस्पर्धामा प्रथम हुनेलाई 50,000, द्वितीय हुनेलाई 30,000 र तेस्रो हुनेलाई 20,000 रुपैयाँ पुरस्कार दिने व्यवस्था गरेको छ। व्यापार मेलामा आज नेपाली हस्तकला उद्योग व्यवसायको विकास, विस्तार तथा प्रवर्धनमा क्रियाशील भई विशेष योगदान पुर्याएका उत्कृष्ट उद्यमी, निर्यातकर्ता तथा कलाकारहरूलाई सम्मान गरेको महासंघले जनाएको छ।
मेलामा रहेका पेभिलियन मध्येबाट उत्कृष्ट पेभिलियन हुनेलाई 1 लाख र उत्कृष्ट स्टललाई 25,000 तथा प्रमाणपत्र सहित पुरस्कृत गरिने महासंघले जनाएको छ। मेला मंसिर 16 गतेसम्म चल्नेछ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले हस्तकला सामग्री प्रवर्धन गर्न व्यवसायीलाई ठोस योजना लिएर आउन आग्रह गर्नुभएको छ। बिहिबार 17औं हस्तकला व्यापार मेला तथा 15औं हस्तकला प्रतियोगिताको उद्घाटन गर्दै मन्त्री डाक्टर खतिवडाले व्यवसायीलाई सरकारप्रति असन्तुष्ट रहेका बिन्दुलाई समेटेर एक वर्षको कार्यतालिका बनाएर आउन आग्रह गर्नुभएको छ। नेपाली हस्तकलाका सामग्री प्रवर्धन र बजार विस्तारका लागि सरकार तयार रहेको भन्दै अर्थमन्त्री खतिवडाले नीति र कार्यक्रमबीच तालमेल नभएमा बसेर छलफल गरी समस्याको समाधान गर्न तयार रहेको बताउनु भएको छ।
व्यवसाय गर्नेहरू अझै पनि हामी सन्तुष्ट हुन सकेका छैनौँ भन्नुभएको छ। कहाँ कहाँ असन्तुष्टिहरू छन्, खुलेर कुरा गरौँ, कुन कुन बिन्दुमा हो। यदि हामीले हाम्रा उत्पादनको लागि, हाम्रो कलाकृतिका लागि, हाम्रा हस्तकलाका सामानको लागि कच्चा पदार्थ उपलब्ध छैन, त्यसको बजार उपलब्ध छैन, त्यो गर्ने क्रममा शिल्पीहरूको उपलब्धता छैन, त्यो सङ्कलन गरेर प्रदर्शन गर्ने कक्ष छैन, निर्यात गर्ने बिन्दुमा निर्यातमा बजार व्यवस्थित गर्न सकिया छैन या प्रोत्साहन पर्याप्त छैन। यो विषयमा थप छलफल गरौँ। हामी वस्तुगत ढङ्गले प्रत्येक वस्तुको हिसाबबाट अब हामी योजना बनाएर अघि बढौँ। हामी हाते कागज कति निर्यात गर्न सक्छौँ, हामी फेल्टका सामान कति निर्यात गर्न सक्छौँ, प्रस्तरका कति निर्यात गर्न सक्छौँ, माटोका कति गर्न सक्छौँ, धातुजन्य कति निर्यात गर्न सक्छौँ, एउटा लक्ष्य बनाऊँ, वार्षिक लक्ष्य बनाऊँ। मेरो अनुरोध के हो भने वार्षिक लक्ष्य बनाऊँ, अहिलेको भन्दा धेरै उच्च लक्ष्य बनाऊँ र यसमा सरकारले के गर्ने, उद्यमीले के गर्ने, हाम्रो मुलुक बाहिर भएका नियोगहरूले व्यापार प्रवर्धनमा प्रदर्शनी कक्ष राख्नेदेखि हाम्रो उत्पादनको बजारीकरणमा के गर्नुपर्छ, आफ्नो भाग पनि छुट्याउँ। अनि त्यसमा तपाईँहरूका छाता सङ्गठनहरूले के गर्नुपर्छ, त्यसरी गयो भने मलाई लाग्छ अनि हामी एउटा कार्ययोजनासहित बस्यो भने हुन्छ, होइन भने तपाईँहरूको गुनासो हामीले सुन्ने अनि चाहिँ केही बोल्ने जाने जस्तो स्थिति हुन्छ। त्यसो हुनाले ठोस योजनासहित तपाईँहरू छिटै चाहिँ मैले अर्थ मन्त्रालयमा आह्वान गरेँ वार्षिक लक्ष्यसहित त्यो लक्ष्य निकै निकै नै महत्त्वाकांक्षी लक्ष्य लिएर आउनुहोस्। त्यसमा हामी सबैका आफ्ना भूमिकाहरूलाई निश्चित परिभाषित गरेर आउनुहोस् र हामी त्यसमा सहकार्य गर्न तयार छौँ।
अर्थमन्त्री खतिवडाले नेपाल भ्रमण वर्ष 2020 मा विदेशी पर्यटकलाई हस्तकलाका सामग्रीले समेत आकर्षण गर्न सकिने बताउनु भएको छ। भ्रमण वर्षभरका लागि निश्चित क्षेत्र निर्धारण गरेर हस्तकलाका सामग्री सहित कला संस्कृति झल्किने सामग्रीहरू राख्नुपर्ने बताउनुभयो। यता नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले सरकारले हस्तकलाका सामग्रीको प्रवर्धनका लागि सरकारले सहयोग गर्नुपर्ने बताउनु भएको छ। गोल्छाले पछिल्लो समय भारत र चीन लगायतका देशले नयाँ नयाँ प्रविधि भित्राएर हस्तकलाका सामग्रीहरू ठूलो मात्रामा निर्यात गर्ने गरेको बताउँदै नेपाली व्यवसायीहरूले भने अहिलेको समयमा पनि पुरानो एवं परम्परागत सामग्री प्रयोग गर्न बाध्य भएको भन्दै यसतर्फ सरकारको ध्यान जान जरुरी रहेको बताउनु भएको छ। हस्तकलाको सामग्रीमा नेपालको निर्यात दर 3% घटेको जानकारी दिँदै नेपाली हस्तकलाको उत्पादनलाई प्रविधिगत बजार समेतका हिसाबले परिमार्जन गरेर लग्नुपर्ने बताउनुभयो। सरकारको तर्फबाट विशेष प्याकेज हुनुपर्ने र बजार प्रवर्धनका लागि सहयोग गर्नुपर्ने बताउनुभयो।
हस्तकलाको वस्तुहरूको निर्यात पछिल्लो केही समयमा केही घटेको छ। हामीले पाएको तथ्याङ्क अनुसारले यो 3% घटेको छ। यसले नेपाली हस्तकलाको उत्पादनलाई त्यसैले प्रविधिगत बजार समेतका हिसाबबाट परिमार्जित गर्दै अगाडि बढाउनुपर्छ। सरकारको तर्फबाट विशेष सहयोग प्याकेज हुनुपर्ने र बजार प्रवर्धनमा समेत सघाउनु पर्ने देखिन्छ। अहिले भारत तथा चीनले समेत निकै ठुलो मात्रामा हस्तकलाका वस्तुहरू उत्पादन गरी निर्यात गर्न थालिसकेको नेपाली उत्पादनहरूलाई प्रतिस्पर्धा गर्न पनि गाह्रो र कठिनाई भइरहेको छ। हस्तकलाका वस्तु उत्पादनमा ती देशहरूले नयाँ नयाँ प्रविधि प्रयोगमा ल्याएका तर नेपाली व्यवसायीहरूले अहिले पनि पुरानै र परम्परागत तरिकाबाट व्यवसाय चलाउन बाध्य देखिन्छ। यसमा केही सुधारको अपेक्षा गर्न सकिन्छ।
हाल 80 देशमा नेपाली हस्तकलाका सामग्रीहरू निर्यात हुँदै आएको छ। यसबाट करिब 10 लाखले रोजगार पाएका छन्। हस्तकलाका 25 प्रकारका सामग्री निर्यात हुँदै आएको छ भने यो वर्ष मात्रै 5.5 अर्बको सामग्री निकासी भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सुधार आएसँगै खाना खान सक्ने र सामान्य हिँडडुल गर्न सक्ने भएका छन्। मंगलबार एपेन्डिसाइटिसको शल्यक्रिया गरेको 2 दिनपछि प्रधानमन्त्री ओलीको स्वास्थ्य स्थितिमा उल्लेखनीय सुधार आएको ओलीको उपचारमा संलग्न डाक्टर अरुण सायमीले बताउनु भएको छ। बिहिबार Manmohan cardiothoracic vascular and transplant centre परिसरमा सञ्चारकर्मीहरूलाई प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाका बारे जानकारी दिँदै डाक्टर सायमीले प्रधानमन्त्री ओली हिँडडुल गर्न सक्ने र अहिले अवस्था सामान्य रहेको बताउनु भएको छ। साथै ओलीलाई भेन्टिलेटरबाट बाहिर निकालेसँगै स्लाइन पनि निकालिएको जानकारी दिनुभयो। डाक्टर सायमीले प्रधानमन्त्रीको स्वास्थ्य स्थिति सामान्य रहे पनि आइसियुमै राखेर आगन्तुकलाई भेट्न नदिएको बताउनु भएको छ।
सब ठिकठाक छ, इम्प्रुभ भइरहेछ होइन। अब नर्मली अब चाहिँ खाना खान सुरु गर्नुभएको छ, हिँड्न बिस्तारै सुरु गर्नुभएको छ। त्यसपछि आएर चाहिँ सबै भेन्टिलेटरमा छैन, सबै लाइनहरू चाहिँ सब निकालेर चाहिँ अब बिस्तारै नर्मल्सीमा आइरहेछ। तर अझै हामीले चाहिँ आइसियुमा राखेर होइन, भिजिटरहरू हामीले चाहिँ रेस्ट्रिक्ट गरिरहेको छौँ। छैन, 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 छैन। हिजो अलिकति गफगाफ भएको थियो मिडियामा, धेरै चाहिँ रङ प्रधानमन्त्री भेन्टिलेटरमा भनेको लास्ट स्टेजमा हो कि मान्छेहरूलाई चिन्ता धेरै हुन्छ कि भनेर चाहिँ हाम्रो एनएसएसले एकपल्ट चाहिँ उहाँलाई हिँडाएरै मिडियालाई देखाइदिउँ कि भनेर कुरा भएको थियो, त्यस्तो होइन।
प्रधानमन्त्री ओलीको उपचारको भावी रणनीति तय गर्न बिहिबार नै चिकित्सक र विशेषज्ञहरूको छलफल भएको थियो। नियमित डायलिसिसको प्रक्रियामा रहेका प्रधानमन्त्री ओलीलाई शल्यक्रिया पश्चात 2 पटक डायलिसिस गरिसकिएको छ। सोमबार राति पेट दुखेपछि प्रधानमन्त्री ओली सोमबार बिहानै अस्पताल पुग्नु भएको थियो। अस्पतालमा परीक्षण गर्दा ओलीलाई एपेन्डिसाइटिस र पेरिटोनाइटिस अर्थात् पेटमा संक्रमण भएको देखिएसँगै शल्यक्रिया गरिएको थियो। साताको अन्तिम दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा गिरावट आएको छ। आज नेप्से 4.47 अङ्कले घट्दा परिसूचक 1112.79 बिन्दुमा झरेको छ। कुल 166वटा कम्पनीको 12,71,000 भन्दा बढीका सेयर 24 करोड 33 लाख रुपियाँ भन्दा बढीमा कारोबार भएको छ। परिसूचक घटे पनि आज कारोबार रकम र सङ्ख्या भने अघिल्लो दिनभन्दा बढेको छ। आज कारोबारमा आएका समूहमध्ये निर्जीवन बीमा समूह बाहेक सबै समूह घटेका छन्। आज हिमालयन डिस्टिलरीको सेयर कारोबार सबैभन्दा बढी भएको छ। डिस्टिलरीको 3 करोड 35 लाख रुपियाँ भन्दा बढीको कारोबार भएको छ। आज माउन्टेन हाइड्रो पावर कम्पनीका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। कम्पनीको सेयर मूल्य 5.26%ले बढेको छ। अघिल्लो साता दैनिक उच्च नाफा गरेका साल ट्रेडिङ कम्पनीका लगानीकर्ताले भने आज सबैभन्दा धेरै गुमाएका छन्। कम्पनीको करिब 6%ले सेयर मूल्य घटेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। 17औं हस्तकला व्यापार मेला तथा 15औं हस्तकला प्रतियोगिता काठमाडौँमा सुरु। मेलामा 10 करोड भन्दा बढीको कारोबार हुने अनुमान। प्रधानमन्त्री ओलीको स्वास्थ्यमा क्रमिक सुधार, खाना खान सक्ने र सामान्य हिँडडुल गर्न सक्ने चिकित्सक सायमीको भनाई। र नेप्से परिसुचकमा बुधबार सामान्य सुधार देखिए पनि बिहिबार पुनः ओरालो लाग्यो। 4.76 अङ्कले घट्दा परिसूचक 1112.79 बिन्दुमा झर्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।